ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनो हरि। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान शम्भो। नवदुर्गा देवी भगवती काली माताको शरणमा परी ओम नमो भगवती, ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै गुरु भगवती काली हजुरको शरणमा पर्दै बाह्रमष्ट कुलदेवताको शरणमा पर्दै कुलदेवतालाई शिरमा राख्दै कुलदेवताको पाउमा पर्दै ओम नमो भगवती वासुदेवाय भगवती गुरु कालीलाई शिरमा राखी हे कुलदेवता हजुरको पूजा गर्छौँ जानी नजानी। बोली बक्सेला बाह्रमष्ट कुलदेवताको हो, बाह्रमष्ट कुलदेवताको हो, भगवती काली माताको हो, आजको आनन्दको हो, भद्रकाली माताको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त भक्तजनका कुलदेवताको हो, समस्त भक्तजनको देवी देवताको हो, सम्पूर्ण भक्तजनको कुलपितृको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो, आयोजक परिवारको हो, आयोजक परिवारको हो, समस्त भक्तजनको हो। श्रद्धालु भक्तजन सबैमा यथायोग्य नमन गर्दै आज हामी बोहरा परिवारबाट आयोजित यो विशाल कार्यक्रममा साथ सहयोगको लागि सहआयोजक रामेछाप कल्याणकारी सङ्घ हामीलाई प्रत्यक्ष प्रसारणका निमित्त जय होस् टेलिभिजनबाट हामीलाई विश्वभरमा हेरिरहनु भएको छ। जो जति यहाँ आउनुभयो, जो जति पाल्दै हुनुहुन्छ र उहाँहरूलाई पनि जुन ठाउँमा रहनुभएको छ यथायोग्य नमन गर्दै सबैको जय कल्याणका निमित्त आज कलश यात्राको हामी प्रथम दिनमा रहेका छौँ। सबैजना भद्रकाली मन्दिरको परिक्रम तत्पश्चात हामी यस पालमण्डलभित्र प्रवेश गरिसकेका छौँ। यतातत्र सर्वत्र जहाँ रहनुभएको छ कृपया सबैजनालाई मण्डल परिसरभित्र आउनका लागि विशेष साधुवाद अर्पण गर्न चाहन्छु। अब हामी कार्यक्रमको प्रथम दिन सम्मानको क्रममा तयारी अवस्थामा छौँ। आयोजक टिमलाई फुलमालाले सम्मानको लागि रेडी अवस्थामा बस्न सबैजना टिमलाई अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, विशेष गरेर साथ र सहयोगको लागि मलाई हाम्रो कार्यक्रमका लागि महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि खैजुरी भजन, ओमकारेश्वर खैजुरी भजन, पञ्चेबाजाका साथमा हाम्रो श्याम गुरु लगायत अनि सम्पूर्ण भजन गुरु लगायत उमा बिडारी सम्पूर्ण टिम एकदमै मार्मिक अनि रमाइलो, हजुरहरूको साथ र सहयोग एकदमै सान्दर्भिक छ, जसले गर्दा हामी भद्रकाली मन्दिर गएर आएको थाहा पाएका पनि छैनौँ। कार्यक्रमको व्यवस्थापनका लागि सम्पूर्ण जय होस् टेलिभिजनका सम्पूर्ण टिमलाई साधुवाद अर्पण गर्न चाहन्छु। मलाई प्राविधिमा साथ दिनका लागि भाइ राजीव जोरदार तालीले सम्मान गरिदिउँ। भाइलाई तालीले सम्मानका साथसाथै उहाँलाई पनि फुलमालाले सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। क्यामेराम्यानमा भाइ सुजन एकपल्ट उठ्नको लागि म अनुरोध गर्दछु। जोरदार तालीले भाइलाई सम्मान गरिदिउँ र फुलमालाले भाइलाई पनि सम्मान गर्नको लागि अनुरोध गर्दछु। मलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि जय होस् टेलिभिजनबाट बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। बहिनीलाई पनि फुलमालाले सम्मान गरिदिउँ। यसै गरी क्यामेराम्यानमा साथ र सहयोगको लागि प्रत्यक्ष हामी प्रसारणमा छौँ बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु र बहिनीलाई पनि फुलमालाले सम्मान गरौँ। हाम्रा स्वयंसेवक भाइहरू विशाल कार्की जोरदार तालीले सम्मान गरौँ, युवराज विष्ट जोरदार तालीले सम्मान गरौँ, नकुल बोहरा। अनि यसै गरी हामीलाई साथ र सहयोग गर्नका लागि चितवनदेखि कम्मर कसेर एउटा कम्मर तीन ठाउँमा मर्काएर आउनुभएको छ हेम बोहरा, जोरदार तालीले सम्मान गरौँ, हार्दिक अनुरोध गर्दछु। र आज कुलपितृको लागि विशेष बत्ती बाल्नका लागि हामी पनि कुलपितृको बत्ती बाल्छौँ, कुलदेवताप्रति यो मन समर्पित गर्छौँ भनेर पाल्नु भएको छ हाम्रो शिव श्रेष्ठ। र शिवश्रेष्ठका सम्पूर्ण परिवारलाई पनि अगाडि निम्त्याउँछु, उहाँलाई पनि फुलमालाले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। शिवश्रेष्ठ सपरिवार अगाडि आइदिनुको लागि अनुरोध गर्दै जोरदार तालीले फेरि सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, कार्यक्रम अब हामी सुरुवात गर्दैछौँ। जो जति पाल्नु भएको छ विशेष धन्यवाद, साधुवाद मेरो तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद। अनि आयोजक बोहरा बन्धुको तर्फबाट धेरै धेरै धन्यवाद, सहआयोजक रामेछाप कल्याणकारी सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। साथ र सहयोग चिसो चिसो मौसममा अनि यो न्यानो अभिवादन टक्र्याउँदै र 108 को दियोले पक्कै पनि यो जाडो भाग्नेछ, हामीलाई जाडोको महसुस हुने छैन। र कार्यक्रम हामी अब भव्य र सभ्य रूपमा सुरुवात गर्नेछौँ। कार्यक्रमलाई सुरुवात हामी अब सुमधुर गणेश भजनबाट गर्नेछौँ र जसको नाम वाचन भएको छ कृपया अगाडि आएर फुलमाला टिको ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी यो गणेश भजन तत्पश्चात हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। अहिलेको लागि कार्यक्रमलाई सुरुवात गरौँ सुमधुर यो गणेश भजनबाट।
हरि गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। पूजा गर्न सुरु भयो यो पहिलो चरण, पर्छौँ हामी गुरु गणेश हजुरको शरण। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। पहिलो देवता गुरु गणेश हजुर हाम्रो गुरु, शुभ कार्य हुन्छ हाम्रो हजुरबाट सुरु। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश हजुरको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्।
जस्तै तेज अनि चम्किरहेको रूप, दुबो माला फल फुल बाल्छौँ भगवान धूप। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। पूजा पाठ धूप दीप गर्छौँ हामी मान, खुसी भइदिनु होला हाम्रो भगवान। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश हजुरको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। शक्तिको र कृपाको त गर्छौँ गणेश खाने, गणेशजीको भक्त हामी कति भाग्य मान्ने। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्।
बाह्र मस्त कुलदेवताको हो। मङ्सिर महिनाको शुक्ल पक्षको 26 गते रहेको छ बुधबार। श्रद्धालु भक्तजन, हामीले कुलदेवताको लागि आज यो कार्यक्रम सुरुवात गरेका छौँ। मोक्षदा एकादशी रहेको छ, जसले गर्दा आज यो एकादशीमा जो व्रत बस्छ, जसले आज 108 बत्ती बालेको छ, जुन बत्तीमा जसले आज दर्शन गर्छ, सारा रोकिएका अधुरा काम सफल हुन्छ, मोक्ष। किनकि तपाईँका मनका इच्छा आकांक्षा एकादशीको महत्त्व यति ठुलो छ कि त्यो नकुरा गरौँ। जसले एक भक्ति बस्छ आज फलाहार खान्छ, जसले कुल पितृको नाममा र भगवान विष्णुलाई सम्झेर दीप प्रज्वलन गर्छ, सन्ध्याकालमा तुलसीको मठमा बत्ती बाल्छ। जुन एकादशीले सारा रोकिएका कार्य र मनमा भएका कुनै पनि नराम्रा चिजलाई पनि के गर्छ, दूर गर्छ। स्वयं एकादशी भगवान विष्णुसँग कुल देवताको पनि सम्बन्ध रहन्छ। यो एकादशीमा माछा मासुलाई वञ्चित गर्नु, अन्न नखानु, फलाहार खानु, अशक्त भए मात्रै अन्न लिनु, त्यो पनि कमजोर अवस्थामा, नत्र भने जसले फलाहार खान्छ सारा अहिलेसम्म जान अन्जानमा गरेका गल्ती पनि के हुन्छन्, दूर हुन्छन्। स्वयं कुल र पितृ अनि भगवान विष्णुको आशीर्वाद वर्षिन्छ। जसले आज यो शुभ कार्यमा लक्ष्मी भगवान, विष्णु भगवान र आफ्ना घरका कुल र पितृलाई सम्झेर जसले के गर्छ, कार्यक्रम सुरुवात गर्छ, कुलमा राजा परलाई नै मनपर्ने। अहिलेको लागि हामी जब अब कथामा प्रवेश गर्नेछौँ, उहाँहरूलाई सम्मानको तयारी छौँ। अहिलेको लागि एउटा सुमधुर भजन, कुलमा राजा परलाई नै मनपर्ने। सबैजनाले यो सुमधुर भजनमा आफ्ना कुललाई सम्झेर एकपल्ट यो मनलाई समर्पित गरौँ। बाह्र मस्त कुलदेवताको हो।
सुरु भयो चोला,
हजुरको याद नआउने को होला?
हजुरको याद नआउने को होला। कुलमा राजा परलाई नै मन पर्ने, कुलमा राजा परलाई नै मन पर्ने। साँझ बिहान तिम्रै पूजा हो गर्ने, हामी तिम्रै शरणमा हो पर्ने।
पैसा दिइराख्नु पर्छ। हेलो, के पो लाग्यो?
हो घर कुल राजा हामी तिम्रो शरणमा हो पर्ने। होरीमै हो सालै जो हामी तिम्रै शरणमा हो पर्ने। ओ हामी तिम्रै शरणमा हो पर्ने। हजुरको नाम मुटुमा धड्किन्छ, हजुरको नाम मुटुमा धड्किन्छ, कुलको यादले यो छाती चर्किन्छ। कुलमा राजा पर्लाई नै मन पर्ने, कुलमा राजा पर्लाई नै मन पर्ने। साँझ बिहान तिम्रै पूजा हो गर्ने, हामी तिम्रै शरणमा हो पर्ने। हो घरका कुल राजा हामी तिम्रै शरणमा हो पर्ने। होरीमै हो सालै जो हामी तिम्रै शरणमा हो पर्ने। ओ हामी तिम्रै शरणमा हो पर्ने। हरिबोल जय हो, जय हो, जय हो, जय हो। दुःख सुख हरेक पल साथ दिने, दुःख सुख हरेक पल साथ दिने, भाइ वंशको चिन्ता र पाप लिने, कुलमा राजा पर्लाई नै मन पर्ने, कुलमा राजा पर्लाई नै मन पर्ने।
ल है, जो नाच्यो त्यो 100 वर्ष बाँच्छ। ल हो,
साँझ बिहान तिम्रै पूजा हो गर्ने, हामी तिम्रो शरणमा हो पर्ने। हो घरका कुल राजा हामी तिम्रै शरणमा हो पर्ने। होरीमै हो सालै जो हामी तिम्रै शरणमा पर्ने हो। हो हामी तिम्रो शरणमा पर्ने हो। परेका छौँ हजुरको पाउमा, परेका छौँ हजुरको पाउमा, हजुरको नाम गुन्जिन्छ ठाउँ ठाउँमा। कुलमा राजा पर्लाई नै मन पर्ने, कुलमा राजा पर्लाई नै मन पर्ने। साँझ बिहान तिम्रै पूजा हो गर्ने, हामी तिम्रो शरणमा हो पर्ने।
ल है, मात्र आज मात्रै है। ल है, जो नाच्यो त्यो 100 वर्ष बाँच्छ। ल हो,
हो घरका कुल राजा हामी तिम्रो शरणमा हो पर्ने। होरीमै हो सालै जो हामी तिम्रै शरणमा हो पर्ने। ओ हामी तिम्रै शरणमा हो पर्ने।
हो भनेर, सबलाई आफ्नै सन्तान हो भनेर, भाइ वंशको मेन रक्षक बनेर, कुलमा राजा परलाई नै मन पर्ने, कुलमा राजा परलाई नै मन पर्ने, साँझ बिहान तिम्रै पूजा हो गर्ने, हामी तिम्रो शरणमा हो पर्ने। हो घरका कुल राजा हामी तिम्रो शरणमा हो पर्ने। हो रिमै हो सानै जो हामी तिम्रो शरणमा हो पर्ने। हो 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 हामी तिम्रो शरणमा हो पर्ने।
भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, समस्त भक्तजनको हो। श्रद्धालु भक्तजन, बाह्रमष्ट कुलले यस्तो अवस्थामा कुनै पनि हालतमा त्यो वंश छोड्दैनन् कुलले। कुन हालतमा सुन्नुहोस्, बाह्रमष्ट कुलले भन्नुहुन्छ यस्तो अवस्थामा त्यो सन्तानमा सधैँभरि कुल आगो गर्छन्। बाह्रमष्ट कुलको यथाशक्ति छ। जसले बाह्रमष्ट कुललाई राम्रोसँग चिन्छ, जसले बाह्रमष्ट कुललाई राम्रोसँग मान्छ, उसको घरमा सदा सर्वदा उन्नति प्रगति मात्रै हुन्छ। र कुल बिग्रियो भने सारा कुरा बिग्रिन्छ। यो जय होस् टेलिभिजनको अभियान पनि यही हो। जहाँ जहाँ पुग्छ जय होस् टेलिभिजन, त्यहाँ हुन्छ कुल पितृको नाममा दीप प्रज्वलन। सुन्नुहोस्, सारा ठाउँमा रसुवामा, नुवाकोटमा सेतीदेवी, जहाँ हामी पूर्व मेची पश्चिम महाकाली रिष्टवीरमा विराजित रहेको सेतीदेवीको मन्दिरमा पनि हामी अखण्ड बत्ती बाल्छौँ। रसुवामा अनि तपाईँको गैँडाकोटमा, यी सारा ठाउँमा के छ, हामी हाम्रो पैसाबाट के गर्छौँ, अखण्ड बत्ती बाल्छौँ। किन भन्दाखेरि कुलले पनि यही भन्नुहुन्छ, जस्तो यो वंशमा सदा सर्वदा कुल त्यो वंशभन्दा बाहिर जाँदैनन् रे। सुन्नुहोस् है, कुलले पनि वंश मान्ने नियम हुँदो रहेछ। कुलले पनि कस्तो खालको वंश मन पराउँछन्, वंशको पनि जेठो हाँगो, माइलो हाँगो, साइलो हाँगो, काइलो हाँगो, अन्तरे जन्तरे लखन्तरे कान्छो हाँगो हुन्छ अरे। बोली बक्सेला बाह्र मष्ट कुलदेवताको हो कुरा भन्नु हो। अब यी हाँगा मध्येमा कुललाई कुन हाँगो मनपर्छ र कस्तो अवस्थामा कुलले कम्प दिएर आउँछन् र जिन्दगी त्यो वंशमा त्यो रगतमा कुल नाचिरहन्छन्, त्यही वंशमा आइरहन्छन्। हामी आज प्रथम दिन भगवती कालीको नाममा पञ्चेबाजाको साथमा जय होस् टेलिभिजनबाट भद्रकाली मन्दिरसम्म परिक्रम गऱ्यौँ। कलश यात्रामा रमाउँदै रमाउँदै कुलको नाममा गुणगान गर्दै, कुलको नाममा भजन कीर्तन गाउँदै, पञ्चेबाजा बजाउँदै आज पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण भक्तजनको ठुलो आगमन, भव्य र सभ्य रूपमा कुलको पूजा हामी गर्दैछौँ। सुन्नुहोस्, कुलको पूजा धेरै तरिकाबाट हुन्छ, तर जय होस् टेलिभिजनमा कुलको पूजा गर्न 7 दिन लाग्छ। तर वास्तवमा कुल पूजा चाहिँ 30 गते धान्य पूर्णिमाको दिन हो, तर हामी 24 गतेदेखि नै लागि परिरहेका छौँ कुलको पूजा गर्न। तर कुलले पनि भन्नुहुन्छ कि वास्तवमा जसले कुलदेवतालाई बुझ्छ, जसले कुलको भाव बुझ्छ, जसले कुलदेवताप्रति यो मनलाई समर्पित गर्छ हैन, उसका सारा कार्यमा सफलतै सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ अनि बोलेको कुरा पनि सिद्ध रहन्छ। जसले कुन अवस्थामा र कस्तो सन्तानलाई ज्यानजाला कुलले छोड्दैनन्, त्यो सन्तानको पिछा लागिरहन्छन्, अर्थ त्यो सन्तानलाई कम्पा दिएको दिइ गर्छन्। भोलि भक्सला बाह्रमष्ट कुलदेवताको हो, सेतीबार कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो। कलश यात्राको पहिलो दिन भएर हो कि भोक लागेर पो हो कि कता कता जय त हरायो, बाह्रमष्ट कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो। रन त रहेछ, हल्का लुगाको रहेछ। किनकि स्वयं कुलले भन्नुहुन्छ यस्तो सन्तानलाई ज्यानजाला कुलले छोड्दैनन्, त्यो सन्तानको पछि लागेको लागे गर्छन् कुलले। सुन्नुहोस्, र यस्तो छोरी मान्छे र बुहारीलाई पनि कुलले सदा सर्वदा मन पराउँछन्। जसले कुलदेवताप्रति यो मनलाई के गर्छ, समर्पित गर्छ। कुलदेवताप्रति के गर्छ, यो मनलाई अर्पण गर्छ। कसलाई त भन्दाखेरि जसले कुलदेवतालाई शुक्ल पक्ष पूर्णिमाको दिन जहाँ भए पनि कुललाई सम्झिन्छ, कुलका लागि त्यो सधैँ प्रिय हो रे। अनि पञ्चमीको दिन जसले कुलदेवतालाई धुप हाल्छ, कुलका लागि त्यो सधैँ प्रिय मान्छे हो रे।
यिनी तिनी बिहे नगरेकी छोरी हुन्। बिहे गरेको छोरीले आफ्नो घरमा आफ्नो धर्म र आफ्नो जात अनुसार गर्ने र जसको घरमा बिहे भएको बुहारी आइन्, जसले बुहारीले कुललाई सम्झिन्छन् र बिहे नभएको छोरीले पनि कुललाई सम्झिन्छन्। छोराले धूप धुवार गर्छन्। अनि श्रद्धालु भक्तजन, जो देश र विदेशको यात्रा जानुभन्दा पहिला कुलको नाममा बत्ती बाल्छ। अनि जसले खुसीको खबरमा सबभन्दा पहिला कुललाई बत्ती बाल्छ। अनि दसैँमा टिको लाएको, आफूले खाएको, कमाएर आएको पैसा, तलब आएको जसले 100-500 रुपियाँ महिनामा कुललाई छुट्याउँछ अरे, त्यो मान्छेको सदा सर्वदा उन्नति र प्रगति हुन्छ। जस्तै 20,000 तलब आयो भने जसले 100-200 चाहिँ कुलको नाममा राख्छ, या 500 राख्छ या 1000 राख्छ आफ्नो स्वविचारले, या 5 रुपियाँ किन्न राखोस्। र विदेशको यात्रा जाँदाखेरि पनि जसले कुलको नाममा दियो बालेर मात्रै निस्किन्छ। जस्तै 24 जब हामी कहिलेसम्म छ त 30 गते पूजा छ, जय होस् टेलिभिजनको कार्यालयमा 500-600 कुपिण्डको भद्रगोल छ। कुरा भन्नु हो, सबैजना रमाइलो गुणगानका साथ भक्तिमय सङ्गीतमा रमाउँदै नाच्दै खेल्दै रमाउँदै कलश बोक्दै के गर्छौँ, कुलको लागि चाहिँ हामी यो मन समर्पित गरेका छौँ। अनि आफ्ना कुलका लागि 108 बत्ती पनि प्रज्वलन गरेका छौँ। आज जो जति आउनुभयो तपाईँको पनि यो कुलको आशीर्वाद हो, तपाईँको यो कुलको श्रद्धा हो, तपाईँको यो कुलको शक्ति हो, जहाँ तपाईँ आज यो ठाउँमा आउनुभएको छ। यो ठाउँमा आउनका लागि पनि एउटा भाग्य चाहिन्छ। भाग्य उदय बहुजन्म समर्पित भनेको छ। हजारौँ जन्म, हजारौँ जन्म चाहिँ राम्रा राम्रा काम गरेपछि मात्रै एक जन्ममा यस्तो कार्यमा समावेश हुन पाइन्छ अरे। त्यो पनि लेखेको हुनुपर्छ अरे। कतिलाई आउन मन लाग्दा पनि रोकियो, कतिलाई जुठो पर्यो, कतिलाई सुतक पर्यो, कतिलाई सारा कुरा भए। तर वास्तवमा जसलाई कुलले अर्पण गर्नुभएको छ, जहाँ हामीले सत्य काम गरेका छौँ त्यहाँ हामी आउँछौँ नै। यो कुलको ध्रुव सत्य वचन हो। र जुन छोरी मान्छेले बिहे गर्नुभन्दा पहिला माइती घरमा छिन् भने कुललाई सम्झिन्छन्। जेठी बुहारीले कुललाई जहिले पनि फुल अक्षता चढाउँछिन् र कुलको नाममा लिपपोत गर्छिन्, यानि कि घर शुद्ध पवित्र बनाउँछिन्। त्यो घर सदा सर्वदा बाह्रमष्ट कुलको बास हुन्छ अरे। जेठी बुहारीले माइली साइली कान्छी सबैले भयो, तर विशेष गरेर कुलले पहिलो प्राथमिकता भनेको जेठी बुहारीलाई दिन्छन्। छोरा मध्येमा पनि पहिलो प्राथमिकता भनेको जेठो छोरालाई दिन्छन्। किन थाहा छ भन्दाखेरि जेठो छोराले बुझेको हुन्छ, जेठी बुहारीले जानेको हुन्छ, उनी पहिल्यै घरमा आएकी हुन्छन्, माइली साइली कान्छी पछि आएका हुन्छन्। तर अहिले त माइली साइली कान्छी त खोज्न गाह्रो छ हो भेट्न। अब एउटै बुहारीले पनि त्यो घरको संस्कार, जेठो मान्छेलाई कुलले एकदम मान्छन्, पुरेतलाई मान्छन्, त्यो पुरेतलाई घरमा थाहा, त्यो वंशको कुल थाहा हुन्छ, अनि जेठो बाठो मान्छेलाई थाहा हुन्छ भनेर कुल देवताले जेठो मान्छेलाई अलिकति के गर्छन्, फोकस गर्छन्। तर अरू नहेर्ने हो त्यो होइन। तिमी जेठो मान्छे, तिमी जानेको मान्छे, तिमीले बुझेको मान्छे, यो संस्कार अरूलाई सिकाउन कुलको भनाइ हो। अनि बाबाले जानेको कुरा जेठो छोरालाई सिकाउनुपर्छ, जेठोले दाजुभाइलाई सिकाउनुपर्छ, हजुरबाले जानेको कुरा बाबाले सिक्नुपर्छ। अनि पूज्यवर गुरुदेवहरू पुरोहितले पनि तिम्रो कुलको विधि यस्तो थियो है, तिम्रो बाबा हजुरबाले यो गर्नुहुन्थ्यो भनेर चाहिँ अरूलाई पनि के गर्नुपर्छ, सिकाउनुपर्छ। र कुल देवताको जसले भक्तिभावका साथले पूजा गर्छ, अनि कुल पूजा आउनुभन्दा एक हप्ता अगाडि जसको घर शुद्ध हुन्छ अरे, एक हप्ता अगाडि कुलको नाममा बत्ती बल्छ। भोलि भक्सला बाह्र मस्त कुल देवताको हो। हामीले 25 गतेदेखि, मङ्सिर महिनाको 25 गतेदेखि कुल देवतालाई यो मन समर्पित गरेर बत्ती बाल्ने मान्छे हात उठाउँ त पक्का हो? बाह्र मस्त कुल देवताको हो। पक्कै पनि बाह्र मस्त कुल देवताले रक्षा गर्नुहुन्छ, किनकि 25 गतेदेखि बत्ती बाल्नु हो। यदि 25 गते आफूले बत्ती बाल्न सकेको छैन, घरमा कोठामा समस्या छ भने पनि आज यहाँ बत्ती बाल्नुभयो, 5 दिनसम्म यहाँ आउँदा पनि अनगिन्ती फल प्राप्त हुन्छ। किन? आज जय होस् टेलिभिजनको कार्यालयमा उतापट्टि होम हवन चलिरहेको छ, सत्यनारायण पूजा चलिरहेको छ, गुरुदेवले ग्रहको पूजा जप गरिरहनु भएको छ, पर्सि 1.25 लाख 2.5 लाख बत्ती प्रज्वलन हुँदैछ। सबैको अनुष्ठान यो एउटा कुलको भनेको ठुलो अभियान हो। सजनबिन सारा ठाउँमा कुलको पूजा गर्नुपर्छ भन्ने जय होस् टेलिभिजनको अभियान पनि हो यो। र हाम्रो कुल पूजा अरूभन्दा अलिकति फरक पनि छ, हो कि होइन बोल्नु न? किनकि यो पूजा भनेको वैदिकसँग पनि सम्बन्धित छ र तान्त्रिकसँग पनि सम्बन्धित छ। जसले वैदिक र तान्त्रिकलाई मिल्छन्, तान्त्रिक र वैदिक एक आपसमा नङमासो हुन्। वेदबाटै तान्त्रिक उत्पन्न भएको हो, तर वेदलाई चाहिँ शिर उपर राख्नुपर्छ। जसले एक हप्ता अगाडिदेखि के गर्छ, घरमा माछा मासुलाई वञ्चित गर्छ। छोरी बुहारी भक्तिका साथ बस्नुहुन्छ। 3 महिनामै घरमा रिजेल आउँछ कुलको कुरा भन्नु हो, 21 दिनबाट 3 महिनामा। तर आफ्नो स्वार्थका लागि मात्रै व्रत बसेर हुँदैन। उदाहरण, हामीले बोहराको कुल पूजा गऱ्यौँ, जस्तै मैले भजनलाई चाहिँ 21,000 रुपियाँ सहयोग गरेँ, मलाई यहाँ आएपछि they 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 भन्थ्यो, मलाई उहाँले मागेको छैन। गुरुदेवहरूलाई र कुनै पनि सहयोगी मान्छेलाई दिन लोभिनु हुँदैन, कुरा भन्नु हो। र यतापट्टि गएर कुलको नाममा बत्ती बाल्न कहिले पनि कन्जुस गर्न हुँदैन। जहाँ गए पनि तेल लाने कुलको नाममा बत्ती बाल्ने, र यहाँ आउँदा पनि कुलको नाममा आफूले आफ्नै हातले काटेको बत्ती ल्याएर प्रज्वलन गर्ने 5 दिनसम्म। यो एउटा अनुष्ठान हो, हामी सामान्यले घरमा गर्न सक्दैनौँ, यो सक्छौँ त? किनकि यहाँ 7 दिनदेखि अघिदेखि टोली खटिरहेको छ, भोलिबाट त भव्य रूपमा पूजापाठ भइरहेको छ। 5 दिन अघिदेखि गुरु थानी सैन्धवको आगमन, सम्पूर्ण कामनी चाहिँ यसरी कामिरहनु भएको छ कि जब सन्ध्यकालमा पनि भरे पनि काम्नुहुन्छ। भगवती काली माताको हो। जसले एक हप्ता अघिदेखि कुलको नाममा व्रत बस्छ, धान्य पूर्णिमाको दिन कुल देवतालाई भव्य रूपमा पूजा गर्छ। भन्नुहुन्छ यहाँ कुलले, धान्य पूर्णिमा भनेको त कुल देवताको लागि त ठुलो चाड हो रे। यति ठुलो चाड हो कि कुरै नगरौँ। नवदुर्गा देवी भगवती कालीको दसैँ जस्तै हो। सयपत्री फुलको माला अर्पण गर, रातो सेतो पहेँलो फुल चढाऊ, गाईको घिउमा बत्ती बाल, आहा, शुद्ध तेलमा बत्ती बाल, तर तिम्रो मन चाहिँ मतिर समर्पित गर। सक्छौ भने 5 दिनसम्म अखण्ड बाल, 24 घन्टा बाल, 3 दिन बाल, 1 दिन बाल, 3 घन्टा बाल, सकिँदैन बिहान बेलुका मात्र केवल भए पनि मेरो नाममा बत्ती झुल्काइदेऊ, तिम्रो सारा कार्य सफलता उन्नति प्रगति हुन्छन् कुलले भन्छन्। सुन्नुहोस्, कुललाई सबभन्दा मनपर्ने कुरा भनेको बर, पिपल, आँप, चाँप, बेली, चम्पा, चमेली, सुनखरी, पारिजात कुलदेवतालाई अति मनपर्ने प्रिय, जसले कलशमा अर्पण गर्छ। अनि रातो सेतो फुल, गाईको घिउ, गाईको दुध अति कुललाई मनपर्छ। कन्याकेटी कुललाई मनपर्छ, एकदम पञ्चेबाजा मनपर्छ कुलको पूजामा। अनि यो धान्य पूर्णिमा घरमा आएका चेला चेली अनि साधु सन्त महन्त भान्जा भान्जी सबैलाई टिकोटाला लगाएर चाहिँ सम्मानपूर्वक कुलको नाममा बत्ती बाल्यो भने जस्तो तिम्रो घरमा अखण्ड बत्ती बलेको छ, सारा शत्रु पनि झुक्छन्। कुलै दाहिना भएपछि कसैको केही पनि लाग्दैन, कुलै बायाँ भए पनि कसैले केही गरेर हुनेवाला केही पनि छैन। र जसले भक्तिपूर्वक कुलको पूजा गर्छ त्यो वंशमा कुलले कहिले पनि छोड्दैनन्। भन्नुहुन्छ यहाँ कुलले, दिनभरि आफ्नै काम गरे पनि काम गर, जागिरमा जाऊ, व्यापारमा जाऊ, बिजनेस गर, काम बिना त म पनि खान्न। के भन्नुहुन्छ कुलले? काम नगरिकन वंश खुसी नपारिकन त म पनि खान्न रे। क्या मिठो वचन छ कुलको। वंश दुखी छ भने कुलले फुल अक्षता ल्याऊ धुप ल्याऊ पनि भन्नुहुन्न। तिमीलाई म खुसी बनाउँछु अनि मात्रै म के गर्छु, लिन्छु। पहिला तिमी धनी हौ न, तिमीलाई धन धान्य त म गराउँछु, तर तिमी मन पवित्र गर। तिम्रो घरमा केही पनि छैन, तर आज म तिमीसँग यो माग्दिनँ। कुलले कहिले पनि माग्नुहुन्न सजनबिन। कुलको अर्थ भनेको कुल्यान बढाउने, उभलाउने काम मात्रै, वंशलाई उभलाउने मात्रै काम कुलको हुन्छ, उँधो लाउने होइन। सन्तान बढाउने, देश विदेशको यात्रामा सफल, कार्यमा सिद्धि, सन्तानमा लाभ, धनमा लाभ, कार्यमा सिद्धि, शुभ बिहामा सफलता, जागिरमा सफलता, अनि सारा कार्य गर्दाखेरि कुलको अभियान भनेको वंशलाई कल्याण, यानि कि प्रगति र उन्नति गराउँछन् कुलले। कुलले वंश तल कहिले पनि झार्दैनन् र वंशलाई कुलले दुःख पनि दिँदैनन् जसले अत्याचार गर्दैन। अत्याचार गयो भने कुल पनि वनवास जान्छन्। हामी भोलिको कथामा प्रवेश गर्नेछौँ। तर जसले भन्नुहुन्छ कुलले, तिमी काम गर, मेरो नामका लागि 24 घन्टा व्रत पनि नबस। क्या मिठो वचन छ कुलको।
भन्नुहुन्छ नि, अस्ति कुल देवता आउनुभयो, मेरा दाजुभाइ वंश कुल कुटुम्ब हेर बाबु चेला चेली सबै जुम्माऊ, म विशेषै बलि लिन्छु तर घेरोभित्र बसेर लिन्छु, सबैको कल्याण गर्छु भनेको होइन त कुलले? बाह्र मस्त कुल देवताको हो। अब भोलि बिहान हामी ठिक 9 बजे 12 मस्त कुल बोलाउँछौँ। बोराको कुल वर्षमा एकपल्ट आउनुहुन्छ। यो चाहिँ 3 पल्ट लगातार दियाली, यानि कि हामीले दियाली काठमाडौँमा छुट्टै गरेको भएर 3 पल्टसम्म म दियाली वर्ष नै गर्दैछु। अब आगुन हो, त्यहाँबाट एकैचोटि फेरि 3 वर्षमा जान्छ। आगुन 2 वर्ष, परौँ 83मा चाहिँ अनि 3 वर्षमा जान्छ, एकैचोटि 86मा जान्छ। पहिला दियाली फुटाइसकेपछि 3 वर्षसम्म निरन्तर साफ गर्नुपर्छ। 80मा हामीले त्योभन्दा पहिला राम्रै साफ गर्थ्यौँ, 80मा काठमाडौँ गऱ्यौँ, 81 काठमाडौँ, 82 काठमाडौँ, 83 काठमाडौँ, अनि चाहिँ कतिमा जान्छ? एकैचोटि 3 वर्षमा जान्छ। कुललाई फुटाएपछि के गर्न पर्नेछ? एक एक वर्षमा दियाली गर्न पर्नेछ। यो कुरा पनि बुझिबक्छ होला। यज्ञ अनुष्ठानमा आइसकेपछि कुरा बुझ्नुपर्छ सजनबेन। सकभर कुल फुटाउनु हुँदैन। कुल फुटाउनुका विविध कारण हुन्छन्। कुल फुटाइसकेपछि कुल पुरानो भए पनि ठाउँ नयाँ हुन्छ। 3 वर्षसम्म दियाली के गर्नुपर्छ? निरन्तरका साथ गर्नुपर्छ। पोहोर हामीले फागुनमा गऱ्यौँ, किनकि पोहोर अधिमास थियो, अहिले धान्य पूर्णिमामा। अब आगुन पनि धान्य पूर्णिमामा पक्का हो। पोहोर चाहिँ अधिमासले गर्दा केही पर गयो, जसले गर्दा कुलले भन्नुहुन्छ दिनभरि आफ्नो काम गर, साँझ र बिहान मेरो नाम ल्याऊ, धुप बाल्देऊ। धुप बाल्न पनि सकिन्न, तिमीलाई सारा काम पर्यो, विदेशमा छौ होइन, जागिरमा छौ, त्यो पनि सम्भव भएन भने साँझ र बिहान चाहिँ मलाई धुप बाल, त्यो सम्भव छैन, तर मेरो नाम ल्याऊ। बाह्रमस्त कुलदेवताको हो, आजको आनन्दको हो।
हरि दिनभरि आफ्नै काम गरे नि,
आफ्नै काम गरे नि। सबैजना उठौँ त, ताली बजाउँ त,
दिनैभरि आफ्नै काम गरे नि, साँझ बिहान कुलकै नाम जपौँ है, हजुरकै शरणमा पर्छौँ कुल।
ताली बजाउँ, ताली। जय होस्।
हजुर भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल।
ताली बजाउँ सबैले भक्ति भावका साथ।
दिनैभरि गरे नि आफ्नै काम, दिनैभरि गरे नि आफ्नै काम, साँझ बिहान जपौँ है कुलकै नाम, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, हाम्रो भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल हो, माफी दिनु भएमा गल्ती भुल। डाली नुक्छ पक्कै नै फुल्दा फुल, डाली नुक्छ पक्कै नै फुल्दा फुल, झुक्छ सुर देखेसी घरका कुल, हजुरकै शरणमा पर्छौँ कुल।
जय होस्, ताली बजाउँ।
हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। डाली नुक्छ पक्कै नै फुल्दा फुल, झुक्छ शिर देखेसी घरका कुल, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल हो, माफी दिनु भएमा गल्ती भुल। आफ्नो घरको कुललाई चिनौ, आफ्नो घरको कुललाई चिनौ, बाहिर बाहिर भौतारी नहिनौ, हजुरकै शरणमा पर्छौ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हो भगवती काली माफी दिनु भएमा गल्ती भुल। हो भगवती काली माफी दिनु भएमा गल्ती भुल। पर्दाखेरि कुलको शरण, पर्दाखेरि कुलको शरण, दुःख कष्ट सब हुन्छ हरण, हजुरकै शरणमा पर्छौ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हो घरका कुल राजा माफी दिनु भएमा गल्ती भुल। हो घरका कुल राजा माफी दिनु भएमा गल्ती भुल।
बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो। सज्जनबिन सबैले त्यहाँ छुनु होला है, छुनु होला। उतापट्टि 3 दिनसम्म यो होमन भइरहन्छ, यो ठुलो यज्ञ अनुष्ठान हो। हजुरहरूले सबैले त्यहाँ छुने अनि मात्रै प्रसाद खाने। प्रसादको लागि अब हामी 1 घन्टा रोक्नेछौँ, भोक त लागेको छैन नि। जय जय होस्। सदा सर्वदा भगवती कालीले रक्षा गरून्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। सज्जनबिन सबैजनाले त्यहाँ चरु छुनु होला है। यो एउटा ठुलो यज्ञ अनुष्ठान हो, यहाँ सारा कार्य सफल हुन्छन्। यस्तो अवस्थामा कुलदेवताले ज्यान जाला छोड्दैनन्। शान्त बसौँ। कस्तो अवस्थामा कुलदेवता आउँदै आउँदैनन् सज्जनबिन। जसलाई कुलदेवता आउँछन् 100मा एकलाई आउँछन्। कुरा बुझ्नुभयो? 100मा एकलाई कुल आउँछन्, जसलाई कुल आउँछन् भाग्यमानी ठान्नुहोला। भोलि बक्सलाई कुलदेवताको हो, आजको आनन्दको हो। रमाइलो भएको छ, सबैजनालाई बसौँ बसौँ लागेको छ। ओमकार परिवारको हो। जब 100मा एकलाई कुल आउँछन्, जसलाई कुल आउँछन् जेठो वंशमा कुल आउँछन्। पहिला सुन्नुहोस् है, सबभन्दा पहिला कुलले मन पराउने कसलाई रे? जेठो वंशलाई। किन भन्दा जेठो वंशले जानेको बुझेको हुन्छ, सबै कुरा थाहा पाएको हुन्छ। जहाँ जेठो वंशलाई कुल आउँछन्, एकपल्ट कुल आयो भने त्यो कुलको धामी बिते पनि फेरि अर्कोपल्ट त्यही वंशमा कुल आउँछन् रे। कुरा बुझ्नुभयो नि? जस्तै जेठो सन्तानमा कुल आयो भने त्यो धामी बिते पनि अर्कोपल्ट पनि कुल आउँदाखेरि त्यही वंशलाई समातेर आउँछन्, नातिलाई या छोरालाई। तर जसले श्रद्धापूर्वक गर्छ, धामी मरे पनि तर उसको घरमा त्यो वंशमा सदा सर्वदा धामी जस्तै निष्ठ कर्म हुन्छ, पूजा हुन्छ, पाठ हुन्छ, एक दिन गरेर होइन। जय होस् टेलिभिजनमा पोहोर पनि गरेको थियो कुलको पूजा, यसपालि नगरे भए नि हुन्थ्यो नि। तर त्यसलाई धर्म भनिँदैन, या होस् या नहोस्। कर्म गर्नु त तिम्रो धर्म हो, गीताले प्रश्न पारिदिएको छ। फलको आश नगर्नु, कर्म चाहिँ गर्नु। अर्थ धान रोप्नु, त्यो फल्छ फल्दैन, हावाहुरी पानीले घामले के गर्छ थाहा छैन, तर रोप्ने काम चाहिँ तिम्रो हो। धान रोपेनौ भने मङ्सिरमा तिमी काट्न गयौ भने साँझको मान्छेलाई काट्छ, तिमीले चाहिँ घर बस्यो भने के काट्छौ? तर कर्म चाहिँ गर, फलको आश नगर। अर्थ कुलले पनि यही भन्नुहुन्छ, तिमी कुल देवताप्रति यो मन चाहिँ समर्पित गर, तिम्रो निष्ठ कर्म गर, तर भाव नराख रे। हे कुलदेवता, म यो पूजा गर्छु, मेरो छोरो अमेरिका उडिहालोस्, आगो उडेन, तिम्रो पूजा गर्छु पख न अब, होइन?
जसले त्यो भन्छ त्यो घरमा कुलले कहिले पनि आशीर्वाद दिँदैन। कुलको पूजा गरिरहने हो। छोरो विदेश पठाउने, के गर्ने, कसो गर्ने, सन्तानमा लाभ र हानि गर्ने त कुलको काम हो, हाम्रो काम होइन सजनबिन। तर नित्य पूजा चाहिँ कुलको गरिरहने, पर्व पर्वमा कुलको कर्म चाहिँ गरिरहने। अब त्यो वंशमा नराम्रो चिज भयो भने त कुलको पनि इज्जत छ नि, कुललाई पनि इज्जत छ, कुलको पनि धर्म छ नि। धर्मलाई त कुलले पनि नष्ट गर्नुहुन्न। तर कुलले भन्नुहुन्छ जुन वंशले मलाई सदा सर्वदा मान्छ त्यो वंशमा, त्यो हाँगोमा कम्प दिएको दिएकै गर्छु। जसले जेठो सन्तानमा आएको छ भने त्यो सन्तान समाइरहनुहुन्छ, तर जेठो सन्तानमा कुल धामी बित्ने बित्तिकै त्यो वंशले लापरवाही गर्यो भने साइलोमा पनि आउनुहुन्छ, माइलोमा पनि आउनुहुन्छ, कान्छोमा पनि आउनुहुन्छ। त्यो कुलको खुसीका कुरा भए। तर यदि जेठो सन्तान निष्ठमा छ भने कुल देउता हत्तपत्त त्यो कुल धामी छोको सन्तान छोडेर अन्त जानुहुन्न। कुरा भन्नुभयो, आफ्नो सन्तान कुललाई त्यति प्रिय लाग्छ। जुन सन्तानमा आएको थियो त्यही सन्तानको छोरा नातिमा कुल गइरहनुहुन्छ। तर धामी बितिसकेपछि छोरा नातिले चाहिँ कुलको पूजा गरेनन्, कुलको श्रद्धा गरेनन्, कुलको विश्वास गरेनन्, कुलको आस्था गरेनन्, कुलप्रति चाहिँ झुकाएनन् भने जे पाए त्यही खाइदियो भने अनि अरू वंश कुल समात्न कुल बाध्य हुन्छन्। न त यदि हजुरबालाई आएको छ भने छोरालाई आउँछ, छोरालाई आएन भने नातिसम्म त्यही वंशमा यसो ख्याल गर्नुहोस्, त्यही वंशमा कुलको धामी भइरहन्छ। तर जहाँ हजुरबाले चाहिँ निष्ठा गर्नुहुन्थ्यो, छोरामा आएर के हो र भन्ने भयो, नातिमा आएर झन् समर्पित भएन भने अनि अरू वंशमा गएर के गर्छन्, कुलले समात्छन्। जसलाई कुल देवताले समात्दै समात्दैनन्, जस्तो अवस्थामा कि जसले कुल के हो भन्छ, कुलको कुराको लागि कुरा गर्दाखेरि घिनाउँछ, कुलको नाम लिन मान्दैन, कुलको पूजा गर्न मान्दैन, कुलको नाममा बत्ती बाल्दैन, त्यो छोरा मान्छे काम छैन। पूर्णिमाको दिन कुलको नाममा बत्ती बल्दैन, पूर्णिमाको दिन घरमा शङ्ख र घण्टा बज्दैन, त्यो घर काम छैन। जुन घरमा कुलको नाममा पूर्णिमाको दिन बत्ती बल्छ, पञ्चमीमा बत्ती बल्छ, शङ्ख घण्टा बज्छ, त्यो घर मन्दिर हो कुलले भन्छन्। सुन्नुभयो? जसले छोरा मान्छेले त अझ जनै फेरेर नुहाएर पहेँलो कपडा लगाएर, हाम्रो स्वयंसेवक भाइहरू उठाउँ त एकपल्ट, हाम्रो गजुरीका भाइहरू, हाम्रो विकास भाइहरू उठाउँ त, स्वयंसेवक जय होस् टिभीको भेष लाउने को को हुनुहुन्छ सबै उठ्नुहोस्। ल हेर्नुहोस्, यी सबै भाइहरू हुन्। यी पनि बेला बेलामा कुल बोलाउँछन्, भरे भरे निकाल्छन्। 12 मास कुल देवताको हो, आजको आनन्दको हो, बसौँ। किन भन्दाखेरि यो युवामा पनि कुल आउँछन्। जसले सत्कर्म गर्यो, पूर्वजन्ममा जसले राम्रो काम गरेको छ त्यसलाई कुल आउँछन्। फेरि यो कुरा ख्याल गर्नु, जसको भाव राम्रो छ, जसको भित्र हृदय शुद्ध पवित्र छ, जसले अरूलाई केही सहयोग गर्न खोज्छ त्यसलाई कुलले मन पराउँछन्। र जुन अवस्थामा मलाई कुलको केही पनि अवस्था छैन, कुल देवता पनि हो र यो धर्म पनि गर्नुपर्छ र जसले भन्छ त्यो घरमा, त्यो परिवारमा, त्यो वंशमा ज्यान जाला कुल आउँदैनन्। र जसले कुलका लागि मन समर्पित गर्छ त्यो वंशमा कुलले ज्यान जाला छोड्दैनन्। उसैको नातिमा आउँछन्, उसैको पलातीमा आउँछन्, उसैको खलातीमा आउँछन्। जब कुल देवतालाई त के गर्नुपर्छ, शुभ कार्यमा कुल पूजा गर्नुभन्दा पहिला एउटा मातृका पूजा हुन्छ, जुन पूजा हामीले हिजो गऱ्यौँ। त्योभन्दा पछि नाङ्गी मुखी श्राद्ध हुन्छ, जस मैले हिजो गरेँ। जब कुल पूजा सुरु हुन्छ, कार्य सिद्धिका लागि ठुलो यज्ञ अनुष्ठान गर्नुभन्दा पहिला के गर्नुपर्छ, मातृका पूजा गरिन्छ। अनि छोराको बिहा गर्नुभन्दा पहिला गुरुदेवतालाई पहिला भाग सारिन्छ, छोराको बिहा गर्नुभन्दा पहिला कुललाई भाग सारिन्छ, छोरीको बिहा गर्नुभन्दा पहिला कुललाई भाग सारिन्छ र गुरुलाई भाग सारिन्छ। जस्तै हाम्रा गुरु भनेका भगवती काली हुन्। अब शुभ कार्य गर्न पर्यो भने हामीले के गर्छौँ, सौभाग्य सामान पहिला भगवतीलाई, कुलको बलि पूजा गर्नुभन्दा पहिला चुरा, धागो, ऐना, काइँयो, रिबन, जट्ट, नरिगोल, कुपिण्ड पहिला भगवती कालीलाई। कुरा भन्नु है, हजुरले पनि घर गर्दा यही गर्नुहोला। पहिला भगवती काली त गुरु हुन् नि त, गुरु नै भनेको छ नि, ब्रह्म विष्णु महेश्वर, गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। तपाईँ नै हुनुहुन्छ सर्वै सर्व, तपाईँ बिना त यहाँ पात पनि हलिँदैन गुरुदेव। यो श्लोकले यो भन्छ।
अनि भन्छ नि पृथ्वी शान्ति, राप शान्ति, देव शान्ति, वनस्पति शान्ति, रोग सबैको शान्ति होस्, पृथ्वीको पनि शान्ति होस्, रोग शान्ति होस्, दुःख कष्ट पीडा कसैलाई पनि नपरोस्। यो मन्त्रले चाहिँ सबैको रोग शान्ति कल्याणका निमित्त अनि गुरुदेवलाई खुसी बनाएर मातृका पूजा गरेर नाङ्गीमुखी श्राद्ध गरिसकेपछि जस अब के हुन्छ, कुलको पूजा सुरु हुन्छ। बलि बक्सला बाह्रमस्त कुलदेवताको हो। अब कुलको पूजा सुरु हुन्छ। अब गुरुदेवलाई सम्मान र सबै पूजा गरिसकेपछि पनि होम हवन यज्ञ अनुष्ठान सँगसँगै हुनुपर्छ। ब्रह्म जातिबाट गुरुले भन्छन्, जुन यज्ञ होम हवन जयोस टेलिभिजनको कार्यालयमा चलिरहेको छ, देख्नुभएको छ। यतापट्टि 108 बत्ती बलिरहेका छन्, उतापट्टि 9 दिनसम्मका लागि 9 वटा अखण्ड बत्ती भगवतीको मन्दिरमा बलिरहेका छन् 23 गतेबाट। सुन्नुहोस्, नित्य अखण्डता आफ्नो ठाउँमा छन्। अब सुन्नुहोस् कि यो एउटा अनुष्ठान भनेको जब कुलदेवताको लागि मन समर्पित गर्न जति यो बत्ती बलिरहेको छ, कुलले भन्नुहुन्छ तिम्रो वंशको पनि त्यति नै उज्यालो हुन्छ। त्यो हुन्छ नै, दुई मात्रै छैन। किन? श्रद्धापूर्वक हामीले गरेका छौँ नि। यहाँ कुनै लोभ लाभ छैन। यहाँ जय होस् टेलिभिजनमा कुल पूजा गर्न आउनु 10 लाख लाग्छ, 5 लाख लाग्छ, 5,000 लाग्छ, कसैलाई भनेको छ? बरु सकभर यहाँ को को आउँछन् मैले सहयोग गर्न सकेसम्म फुल्ली सहयोग गर्छु कि पछाडिपट्टि औषधि पुरै बोराका बोरा छन्, त्यही भएर बोरा जेमा पनि काम लाग्छ। कुरा बुझ्नुभयो? कसले के काम गर्यो, कसले धेरै सेयर गर्यो, के दिने, पुरा गोदाम छ पछाडिपट्टि, त नो टेन्सन। बत्ती बाल्न कहाँ पुगेन, तेल त्यहाँ पैसा लिँदा होइन, तेल बोकेर हामी पुग्छौँ। तर त्यो अभियान चाहिँ जुन हाम्रो अभियान छ त्यो अभियानलाई जस्तै खनिरी भजनले राम्रो अभियान गरे, मैले 21,000 दिएँ, तर म त 21,000 माग्दिनँ, तर म एउटै माग्छु कि सेयर माग्छु। भगवती काली माताको हो, आजको आनन्दको हो, ओमकार परिवारको हो। श्रद्धालु भक्तजन, हामी पञ्चेबाजाको धुनमा कथालाई एकछिन यहाँ विश्राम गर्दै समाजसेवी व्यक्तित्व वडा नम्बर 13 का वडा अध्यक्षज्यू टिकन नारायण श्रेष्ठ जोरदार ताली सम्मान गरौँ। उहाँलाई आसन गर्नका लागि म मञ्चमा निम्त्याउँछु। टिकन नारायण श्रेष्ठ अध्यक्षज्यू यहाँ आइदिनका लागि म अनुरोध गर्दछु। जोरदार उहाँलाई ताली सम्मान र पञ्चेबाजाको धुनमा फेरि एकपल्ट उहाँलाई फेरि सम्मान गरौँ। ताली कम भयो। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सिद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना। भक्तजन, समाजसेवी व्यक्तित्व धेरै नै समाजसेवी हुनुहुन्छ अध्यक्षज्यू, स्थानीय अहिले त उहाँ राजै हो। एउटा उहाँको बानी सबसे मलाई मनपर्छ। आसन ग्रहणको लागि म अनुरोध गर्दछु, फेरि ताली सम्मान गरिदिउँ र उहाँलाई टिकोले र फुलमालाले, दुबोको मालाले अध्यक्षज्यूलाई चिटिक्क पारिदिनका लागि आयोजक टिमलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको राम्रो बानी, ओडामा म जान्छु बेला बेलामा, म पनि धेरै व्यस्त हुन्छु, ओडामा जान्छु, अध्यक्षज्यूले यति सहयोग गर्नुहुन्छ कि मलाई त्यो फर्म पनि मैले भर्नु पर्दैन र मैले लगेका फाइललाई आँखा चिम्लेर सिग्नेचर हानिदिनुहुन्छ। पक्कै पनि गुरुदेवले राम्रो काम गर्नुहुन्छ भनेर। बेला बेलामा जय होस् टेलिभिजनमा अलि हल्ला चलो भनेर फोन पनि जान्छ। धर्मको ठाउँमा हल्ला नचल्दा कहाँ चल्छ भन्नुहुन्छ, साह्रै नै मजा लाग्छ। ताली सम्मान गर्यो र आउनुभएको थिएन। जय होस् कार्यालयमा दिन दुखीलाई सहयोग, औषधि सहयोग, धनको सहयोग, अनि त्यहाँबाट मनको सहयोग हुन्छ। तर स्वयं अध्यक्षज्यूले आज देख्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीका भक्तजनको ठुलो भिड, यतापट्टि औषधि बोराका बोरा राखेका छौँ। जय होस् टेलिभिजनमा काम्नी, छोप्ने, बरबराउने, ढल्ने पागल बिरामी आउँछन्, एम्बुलेन्समा बाँधेर ल्याउँछौँ। यो हल्ला रहर हुँदैन सजनबेन, पुण्य काम हुन्छ। 108 दियो बलेका छन्, भागवत कथा पुराण हुन्छ। यो काम जसले बुझ्छ त्यसलाई मात्रै थाहा हुन्छ। जुन आज अध्यक्षज्यू स्वयं यहाँ आउनुभएको छ र उहाँको त्यो महत्त्वपूर्ण समय एकदमै व्यस्त, त्यहाँ पनि कार्यक्रम छ। यो यहाँबाट के पूजा हो, भोलि पर्सिबाट चाहिँ यो पूजा छ, उहाँहरूको धेरै व्यस्त। मैले दुईपल्ट टेलिफोन गरेँ, हिजो अस्ति आफै गएँ, चिठी लिएर गएँ, अध्यक्षज्यू तपाईँ नआउँदाखेरि त खल्लो लाग्छ, यत्र भक्तजन आज अध्यक्षज्यू आउँदाखेरि यो कार्यक्रमको त खुसीको सीमै छैन। त नो कुरा गरौँ। कार्यक्रम कस्तो लाग्यो? 108 दीप प्रज्वलन, बोहरा बन्दुकको कार्यक्रममा अध्यक्षज्यूको पनि आगमन, धेरै खुसी लाग्यो। र अध्यक्षज्यू स्वयंलाई यो कार्यक्रमका लागि कस्तो लाग्यो कार्यक्रम, आजको यो कार्यक्रम सल्लाह सुझाव र शुभकामना मन्तव्यसहित जुन उहाँकै वडामा 13 नम्बरमा बुनबा चुनीखेलमा जय होस् टेलिभिजनको अभियान छ, यो टेलिभिजन हो जहाँ महिनामा वर्षमा म 25-30 हजार रुपियाँ वडामा तिर्छु। टेलिभिजन यो तपाईँको युट्युब मात्रै होइन सजनबिन, म 25-30 हजार त वडा अध्यक्ष तिर्नुहुन्छ वर्षमा तिर्छु। सुन्नुहोस्, जसले गर्दाखेरि नेपाल सरकारलाई 2-3 लाख बुझाउँछु, तर अभियान पनि गर्छु। भद्रकालीमा 2 लाख पैसा सहयोग गर्छु। अध्यक्षज्यू तपाईँ आउनुपर्छ भनेको छु, ताली सम्मान गरौँ। र बेला बेलामा अध्यक्षज्यूलाई फोन जान्छ, खुसी पनि लाग्छ। यत्रो अनुष्ठान हुन्छ, घरभरि बोहरा गुरु भन्छन्, ट्याक्सी आएका छन् होइन, आर्मीका गाडी आएका छन्, पुलिसका गाडी आएका छन्, रमाइलो लाग्छ। तर धर्म यति गर्नुहुन्छ, म बेला बेला जान्छु बत्ती मिलाएर बस्नुहुन्छ, बेला बेला जान्छु त्यो पूजाको लागि पूर्ण तयारीमा हुनुहुन्छ। अर्कोपल्ट मेरो साथ भएको बोहराका कुल त साह्रै कडा छन्, त्यो देख्न पाऊँ। समाजसेवीप्रति उहाँको आस्था विश्वास, यो चुनीखेलको धरहरा हुनुहुन्छ उहाँ, कहिले पनि यो मन कमी नहोस्। र मैले त उहाँलाई पछिल्लो समयमा चिनी, तर म एकैपल्ट जाँदाखेरि कालो मान्छे महादेवको सालो भन्थे, म त फिदा परेँ। जोरदार तालीले सम्मान गरौँ। अहिलेको लागि दुई शब्द बोल्नका लागि अध्यक्षज्यूलाई यो माइक्रोफोन। कार्यक्रम कस्तो छ के छ, एकदम व्यस्त हुनुहुन्छ, अमूल्य समयका लागि विशेष धन्यवाद दिँदै अहिलेको लागि अध्यक्षज्यूबाट हामी जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। जोरदार तालीले सम्मान गरौँ।
जय होस् टिभीद्वारा आयोजित यो महापुराण अथवा कुल पितृ उद्धार विशेष कार्यक्रम अथवा भनौँ समस्त नेपाली जनहरूको उद्धारको निम्ति, नेपाली जनताहरूको राम्रो सङ्कल्पको निम्ति यो गरिँदै आएको महायज्ञ महापुराणका गुरु आदरणीय हरि बोहरा र उपस्थित तमाम आदरणीय आम दाजुभाइ दिदीबहिनीहरू, आदरणीय भक्तजन दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट विशेष विशेष आभार, विशेष विशेष नमस्कार, जोजोलोपा टक्राउन चाहन्छु। र जय होस् टिभीले विभिन्न समयमा विभिन्न ठाउँमा अथवा भनौँ विशेषतः म बुनपा 13 कै भएको नाताले आदरणीय गुरु हरि सरले यो क्षेत्रमा आउनु भएर यो ठाउँलाई पवित्र पारिरहनु भएको छ। हामीले समय समयमा आफै गर्नुपर्ने काम कर्तव्यहरू बिर्सिरहेका हुन्थ्यौँ, तसर्थ ती विषयहरूलाई उहाँहरूले मूल रूपमा अगाडि सारेर ठाउँ ठाउँमा गएर उहाँले यसरी चाहिँ यो धरतीलाई, यो ठाउँलाई पुण्य बनाइरहनु भएको छ। योभन्दा केही समय अगाडि पनि भर्खरै भद्रकाली मन्दिरको प्राङ्गणमा पनि उहाँले यसरी नै पुराण महायज्ञ चलाउनु भएको थियो। त्यसरी नै त्यो धरतीलाई पनि पुण्य बनाइराख्नु भएको छ। हामी ऋणी छौँ उहाँप्रति, विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यो जय होस् टिभीबाट आदरणीय भक्तजनहरूलाई नै, आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूको निम्ति नै गरिने यी राम्रा कुराहरूलाई अगाडि सार्नको लागि वडाले हरदम के कस्तो सहयोग गर्नुपर्ने हो त्यो हरदम हामी तयार रहन्छौँ र यसको लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले थोर बहुत अघि न गुरुले पनि यहाँ तपाईँहरू माझ राखिरहनु भएको थियो, म सम्झिरहेको थिएँ। यहाँ थुप्रै कसैलाई केही मन पर्दैन होला, कसैलाई केही मनपर्छ होला, त्यो मनको कुरा हो। तसर्थ ती विषयहरू वडामा ठोकिरहँदाखेरि मैले दुःख दिने गरेका छैन। जसलाई जे मनपर्छ, जसलाई जे गर्न मनले भन्छ त्यही गर्छ। त्यसो भएकोले तपाईँहरूले यो समस्त आदरणीय भक्तजनहरूको लागि र नेपाली जनको लागि, चुनीखेल जनको लागि यो गरिरहनु भएको छ भन्ने मेरो बुझाइ रहेको हुँदा यसलाई मैले प्रत्यक्ष अप्रत्यक्ष जहिले पनि सहयोग गरि नै रहेको हुन्छु। तसर्थ उहाँलाई फेरि पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ, पक्कै पनि शान्ति अमन चयनको लागि कामना भइरहेको छ। यो हाम्रो दायित्व, मेरो कर्तव्य रहे तापनि भगवान्सँग उहाँले प्रार्थना गरिरहनु भएको छ। अझ राम्रो राम्रो सुनमा सुगन्ध होस् भन्ने कामना गरिरहनु भएको छ। उहाँप्रति फेरि पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र धर्मप्रति म आस्थावान छु। धर्मलाई लिएर विकासका विषयहरू पनि धेरै यसमा जोडेर मैले गरिरहेको हुन्छु।
तपाईहरूले देखिरहनु भएको छ, भद्रकाली मन्दिरदेखि गाम्चा उक्लिरहँदा, टुसाल उक्लिरहँदाखेरि, टुपेक उक्लिरहँदाखेरि धर्मसँग जोडिएर पनि धेरै विकास निर्माणका आयामहरू हामीले ल्याइरहेका छौँ। संस्कृतिसँग पनि जोडिन्छ, यो संस्कृतिलाई पनि जोडेर त्यसरी नै अगाडि बढाइरहेको छु। र अघि न गुरुले दर्शाउनु भयो, अलि व्यस्त थिएँ। यो 28 गतेबाट हाम्रो धन्य धान्य पूर्णे भन्छ, यमरी पूर्णे भन्छ, त्यो एउटा पर्व हो। त्यो पर्वको सिलसिलामा वरिपरि हामीले महोत्सव अगाडि सारिरहेका थियौँ। यो तेस्रो महोत्सव भएको कारणले गर्दा अलिकति व्यस्त भएको थिएँ। तथापि यस्तो राम्रो काम, राम्रो महायज्ञमा म आफू आउन पाउँदा धेरै सौभाग्य ठानेको छु। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र म जहाँ जाँदा पनि भन्ने गरेको हुन्छु, मठ मन्दिरमा भगवानको वास हुन्छ। एउटा गाडी पङ्चर भइरहँदाखेरि यत्रतत्र हावा भए पनि त्यो हावा भर्नको लागि सम्बन्धित निकायमै जानुपर्ने हुन्छ, सम्बन्धित ठाउँमै जानुपर्ने हुन्छ। तसर्थ हामीले यत्रतत्र भगवान छरिरहे तापनि भगवानको प्रार्थनाको लागि सम्बन्धित मठ मन्दिरमै जानुपर्ने हुन्छ। तसर्थ यी कुराहरूलाई म जहिले पनि मनन गरिरहेको हुन्छु। तसर्थ सम्पूर्णमा धेरै धेरै नमन, धेरै धेरै ढोक प्रकट गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र वडाबाट सकेको सहयोग पनि म गर्छु र प्रतिबद्धता व्यक्त गर्दै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। अध्यक्षज्यूलाई अब हामी सम्मान पत्र दिँदैछौँ। आयोजकलाई सम्मान पत्र म सामु ल्याउनका लागि अनुरोध गर्दछु र उहाँलाई प्रसादको व्यवस्थाको लागि पनि आयोजक टिमलाई, श्रद्धालु भक्तजन, मैले कार्यक्रम चलाउँदाखेरि समाजसेवी व्यक्तित्व मेयर साहब अनि मन्त्रीदेखि लगायत विभिन्न ठाउँमा कार्यक्रम सँगै भयो, समस्त उद्घाटन पनि गरियो। तर सबैले पार्टीका हिसाबका कुरा गर्नुहुन्छ, तर वडा नम्बर 13 का अध्यक्षज्यू मेरो त पहिलो भेट हो, त्यति राम्रो दोस्ती पनि होइन। तर म पहिलोचोटि जाँदा ज्योतिष भएको नाताले म कसैको यसो अनुहार हेर्दा पनि हल्का भविष्यवाणी जान्छु, तर धर्मप्रति उहाँको बारेमा त्यो एउटा समाजसेवी पार्टीगत हिसाबको कुरा नगरिकन उहाँले धर्मको लागि चाहिँ गर्नुहुन्छ। वडा अध्यक्ष 13 को भनेर मैले कि म अहिले व्रत छु, तर मैले घरमा दुईपल्ट कुरा गर्छु। अर्थ जब तपाईँको राजनीतिक क्षेत्रको मान्छे चाहिँ यो के हो र भन्नेमा धेरैमा स्वभाव हुन्छ, तर उहाँमा त मैले भेटिनँ। म जस आजै हो उहाँसँग चाहिँ मेरो कार्यक्रममा पहिलोचोटि, अरू धेरै अध्यक्ष मेयरसम्म मन्त्रीसम्म बसेँ, तर उहाँसँगको चाहिँ एउटा मैले छुट्टै एउटा पहिचान पाएँ कि धर्म जोगाउनुपर्छ र हामी पनि यही धर्म जोगाउनुपर्छ भन्ने उहाँको पनि त्यही अभियानले त सुनमा सुगन्ध भयो। भगवती कालीको आशीर्वाद र बाह्रमष्ट कुलको शक्तिले आज भेट भयो। अब आउने चैत महिनामा जनविशाल कार्यक्रम छ हाम्रो भद्रकालीमा मन्दिरमा। उक्तमा 77 जिल्लाको भक्तजनको ठुलो आगमन 9 दिनसम्मको पुराण छ। जुन कार्यक्रममा अध्यक्षज्यूको अनुमति लिएर भनिहाल्नुभयो मैले गर्ने सहयोग फुलले होइन, अध्यक्षले सहयोग गरिसकेपछि, उहाँले व्यवस्थापन गरिसकेपछि र उहाँले चाहिँ अनुमति दिइसकेपछि कार्यक्रम त हामी वाचन गरिहाल्छौँ, औषधि बिरामीको उपचार त हामी गरिहाल्छौँ। यसका लागि सुनमा सुगन्ध थपिएको छ। जय होस् टेलिभिजनको कार्यालयमा अध्यक्षज्यूको यो महत्त्वपूर्ण भूमिकाले मलाई पनि अझै कार्यक्रम गर्न ठुलो हौसला जागेको छ। फेरि एकपल्ट अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सुस्वास्थ्य दीर्घायुको कामना। अध्यक्षज्यूलाई सम्मान गर्छौँ। हामी मामा भान्जाको क्रममा थियौँ, एउटा सुमधुर भजन। अध्यक्षज्यू आएपछि कोही बस्न मिल्दैन, सबै नाच्नुपर्छ। वडामा जाँदाखेरि म जाँदाखेरि ताकि यो भक्तजन उठेर नाचेको उहाँको आँखामा त्यो क्यामेरा त फेल खाला, तर आँखाले कैद गरोस्, भक्तजनले बुझिहाल्नुहुन्छ। सबै यो सुमधुर भजनमा एउटा कम्मर तिन ठाउँमा भाँचियोस्, जय होस् जडीबुटी औषधि छ। मामा भान्जा क्यामिलो जोडा, यो भजनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दै अब हामी सम्मानको क्रममा छौँ। अध्यक्षज्यूलाई सम्मान पत्र लिनका लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। टिकेश नारायण श्रेष्ठ अनि मायाको चिनो अध्यक्षज्यूलाई एकपल्ट अब जोरदार हामीले के नै दिन सक्छौँ र मायाको चिनो जोरदार तालीले सम्मान गरौँ। अध्यक्षज्यूले यो लगाएर आफ्नो रुममा राख्नुहुन्छ। जब जय होस् देखिसकेपछि त्यहाँ भलो होस् भन्नुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कुलको आशीर्वाद बर्सियोस्। एउटा सुमधुर भजनमा बस्नुहुन्छ, नृत्य हेर्नुहुन्छ, तत्पश्चात अनि उहाँको व्यस्ततालाई पनि मध्यनजर राख्दै प्रसाद ग्रहणपछि हामी उहाँलाई पठाउनेछौँ। एउटा सुमधुर भजन सबैजना उठाउँ त एकपल्ट। ल हेर्नुहोस् त, सबैजना बिरामी, सबैजना चाहिँ आराम सकुशलका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पाल्नुभएको छ। खान बस्न सुत्न सबै व्यवस्था छ, कसैसँग एक रुपियाँ हामीले लिएका छैनौँ। यो अध्यक्षसँगै मैले जानकारी गराएँ। अब सुमधुर भजनमा हामी सबैलाई नचाउनेछौँ। अध्यक्षज्यूलाई हेर्नको लागि अब बसेर अध्यक्षज्यू बस्नुहोस् त। ल अब हेरिदिनुहोस् ल भजन सबैजना।
हरि
मामा भान्जा ए है हरि क्या मिलो जोडा, कुलको पूजा गर्नलाई नछोड।
मामा भान्जा ए खै हरि क्या राम्रो जोडा, कुलको पूजा गर्नलाई नछोडा।
हरि बोल।
मामा भान्जा ए खै हरि क्या राम्रो जोडा, कुलको पूजा गर्नलाई नछोडा।
ए है हरि क्या मिलो जोडा, कुलको पूजा गर्नलाई
कुलको पूजा ए खै हरि गर्नलाई नछोडा, कुलको पूजा गर्नलाई नछोडा।
कुलको पूजा गर्नलाई नछोड,
हरि नछोडा, कुलको पूजा गर्नलाई नछोडा।
ल
मामा भान्जा ए खै हरि क्या राम्रो जोडा, कुलको पूजा गर्नलाई नछोडा।
जय होस्,
हरि कुलको पूजा गर्नलाई नछोडा। हरि
जय होस्। बाह्र वर्ष कुलदेवताको जय हो।
जय होस्।
हरि कुल राजाको ए खै हरि भान्जा र मामा सधैँ सबले जपौ है नाम। कुल राजाको ए खै हरि भान्जा र मामा सधैँ सबले जपौ है नाम। सधैँ सबले है भक्त जपौ है नाम, सधैँ सबले जपौ है नाम। मामा भान्जा ए है हरि दुवै कुल राजा, कुलछन् र पो हामी नि छौ आज। कुलछौँ र पो ए है हामी नि छौ आज, कुलछौँ र पो हामी नि छौ आज। हरि कुलछन् र पो हामी नि छौ आज।
हरि बोल। रक्षा गर हे बाह्र मास्टर कुलदेवता।
भान्जा खुसी भएपछि मामा नि दङ्गै, मामा भान्जा सधैँभर सँगसँगै।
भएपछि मामा सँगसँगै,
भान्जा खुसी भएपछि मामा नि दङ्गै,
भएपछि मामा नि मामा भान्जा सधैँभर सँगसँगै,
मामा भान्जा ए खाइ भक्त सधैँभर सँगसँगै, मामा भान्जा सधैँभर,
सधैँभर सँगसँगै।
मामा भान्जा ए खाइ हरि दुवै कुल राजा, कुलछन् र पो हामी
हे हरि क्या हामी नि छौँ आज,
कुलछन् र पो ए खाइ भक्त हामी नि छौ आज, कुलछन् र पो
हामी नि छौँ आज।
कुलचन्द्र पो हामी
नि छौ आज।
जय होस्,
जय हो। हरि कुल राजाको ए खाइ हरि अचम्मै मन, हुर्कै गर्छन् भान्जालाई सम्मान। कुल राजाको ए खाइ हरि अचम्मै मन, हुर्कै गर्छन् भान्जाको सम्मान।
जय होस्। ताली बजाउँ ताली।
हुर्कै गर्छन् ए खाइ भक्त
भान्जाको सम्मान हुल्कै गर्छन् भान्जाको सम्मान।
मामा भान्जा ए हरि दुवै कुल राजा, कुलछन् र पो हामी नि छौ आज।
ए है हरि क्या मिलो जोडा, कुलको पूजा गर्नलाई
मामा भान्जा
ए है हरि क्या मिलो कुलको पूजा गर्नलाई
हरि दुवै कुल राजा, कुलछन् र पो हामी नि छौ आज।
कुलचन्द्र पो हामी छौँ आज।
जय होस्। हरि बोल।
ए है हरि आगो कहाँ बल्छ र,
एक पाङ्ग्रोले रत्नी कहाँ चल्छ र, खिलको बिना ए है हरि आगो कहाँ बल्छ र, एक पाङ्ग्रोले रत्नी कहाँ चल्छ र,
एक पाङ्ग्रोले ए है भक्त
रत्नी कहाँ चल्छ र, एक पाङ्ग्रोले रत्नी कहाँ चल्छ र।
मामा भान्जा दुवै कुल राजा
ए है हरि कुलचन्द्र पो हामी नै छौँ आज।
मामा भान्जा ए है हरि दुवै कुल राजा
कुलचन्द्र पो हामी नै छौँ आज।
हरि
कुलचन्द्र पो हामी नै छौँ आज।
जय हो
जय हो। हरिबोल हरिबोल हरिबोल।
जय होस् टिभी ए है हरि हेरेर
आउनु है, गुरु हरि बोरालाई भेट्नु है। जय होस् टिभी ए है हरि हेरेर आउनु है, गुरु हरि बोरालाई भेट्नु है। गुरु हरि ए है हरि बोरालाई भेट्नु है, गुरु हरि बोरालाई भेट्नु है।
मामा भान्जा दुवै कुल राजा
ए है हरि कुलचन्द्र पो हामी नै छौँ आज।
मामा
भान्जा ए है हरि दुवै कुल राजा कुलचन्द्र पो हामी नै छौँ आज।
कुलचन्द्र पो ए है हरि हामी नै छौँ आज।
कुलचन्द्र पो हामी नै छौँ आज।
हरि कुलचन्द्र पो हामी नै छौँ आज। हरि कुलचन्द्र पो हामी नै छौँ आज। हरि कुलचन्द्र पो हामी नै छौँ आज।
भारमस्त कुलदेवताको हो। सबैजना बसौँ यो सुमधुर भजनमा राम्रो नृत्यका साथ साह्रै नै राम्रो नृत्य अध्यक्षज्यूले सँगसँगै नाच दिनुभयो। कार्यक्रमको आज प्रथम दिन साह्रै नै रमाइलो अध्यक्षज्यू, राम्रो अध्यक्ष, हाम्रो अध्यक्ष, हामी सबैको वडा अध्यक्ष, जोरदार ताली सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। आरती।